कर अर्थात् ट्याक्स। यो शब्द सुन्ने बित्तिकै धेरैलाई अलि झन्झटिलो, अलि जटिल लाग्न सक्छ, होइन त? तर वास्तवमा यो त्यस्तो अप्ठ्यारो विषय होइन। आज हामी करका आधारभूत कुराहरूलाई एकदमै सरल भाषामा बुझ्ने कोसिस गर्नेछौँ।
सोच्नुहोस् त एकछिन, हामी हिँड्ने चिल्लो सडक, हाम्रा नानीबाबु पढ्ने सरकारी विद्यालय अनि बेलुका टहल्न जाने पार्क, यिनीहरू सबै बनाउने पैसा आखिर आउँछ कहाँबाट? हो, हामीले तिर्ने करबाट। यही नै करको सबैभन्दा आधारभूत र महत्त्वपूर्ण भूमिका हो, हाम्रो साझा जीवनलाई सहज र सुन्दर बनाउनु।
ल, अब आजको हाम्रो यात्राको नक्सा हेरौँ। हामी मुख्य चारवटा प्रश्नको जवाफ खोज्नेछौँ। पहिलो, कर किन चाहिन्छ? दोस्रो, एउटा राम्रो कर प्रणालीमा के के गुण हुनुपर्छ? तेस्रो, करका मुख्य प्रकारहरू के के हुन्? र चौथो, यसले हाम्रो दैनिक जीवनमा कसरी प्रभाव पार्छ?
ल, सुरु गरौँ हाम्रो पहिलो र सबैभन्दा आधारभूत प्रश्नबाट। सरकारलाई पैसा किन चाहिन्छ? हेर्नुहोस्, कुनै पनि देश चलाउन, चाहे त्यो विकास निर्माण होस् वा देशको सुरक्षा, ठूलो पैसा चाहिन्छ। र त्यो पैसा जम्मा गर्ने मुख्य इन्जिन भनेकै कर हो।
सरकारको कुल आम्दानीलाई राजस्व भनिन्छ। हुन त सरकारले अरू स्रोतहरू जस्तै शुल्क, जरिवाना वा सरकारी उद्योगको नाफाबाट पनि पैसा कमाउँछ, तर राजस्वको सबैभन्दा ठूलो र भरपर्दो स्रोत भनेको हामीले तिर्ने कर नै हो।
कर भनेको कुनै रहरले दिने दान वा चन्दा होइन। यो त एउटा नागरिकको अनिवार्य दायित्व हो। यसमा कुनै सम्झौता हुँदैन। र यही अनिवार्य योगदानले नै देशको विकास, सुरक्षा, शिक्षा र स्वास्थ्य जस्ता महत्त्वपूर्ण क्षेत्रहरूलाई चलायमान राख्छ।
तर कर उठाउनु मात्रै सबै थोक होइन। कसरी उठाइन्छ त्यो झनै महत्त्वपूर्ण हुन्छ। एउटा राम्रो र न्यायपूर्ण कर प्रणालीका केही आधारभूत सिद्धान्तहरू हुन्छन् जसले त्यो प्रणालीलाई प्रभावकारी र सबैको लागि स्वीकार्य बनाउँछ। आउनुहोस्, ती सिद्धान्तहरू के के हुन् हेरौँ।
पहिलो र सबैभन्दा महत्त्वपूर्ण सिद्धान्त हो समता, अर्थात् न्याय। यसको सोझो अर्थ हो कर तिर्ने मान्छेको आर्थिक क्षमता अनुसार लगाइनुपर्छ। जसको आम्दानी धेरै छ उसले धेरै तिर्ने र जसको कम छ उसले कम तिर्ने व्यवस्था नै समता हो।
दोस्रो सिद्धान्त हो निश्चितता। सोच्नुहोस् त, तपाईँलाई कुनै बिल आयो तर त्यसमा कति तिर्ने, कहिले तिर्ने केही लेखेको छैन भने कस्तो हुन्छ? हो, कर प्रणाली पनि त्यस्तै अस्पष्ट हुनु हुँदैन। करदातालाई आफूले कति, कहिले र कसरी तिर्नुपर्छ भन्ने कुरामा कुनै शङ्का हुनु हुँदैन।
तेस्रो सिद्धान्त हो सुविधा। कर तिर्ने प्रक्रिया जति सजिलो र सरल भयो, मान्छेलाई त्यति नै इमान्दारीपूर्वक कर तिरौँ तिरौँ लाग्छ। तर यदि प्रक्रिया नै एउटा महाभारत जस्तो भयो भने मान्छे बाटो छल्न खोज्छन्।
चौथो सिद्धान्त हो मितव्ययिता। यसको मतलब के हो भने कर उठाउन लाग्ने खर्च एकदमै कम हुनुपर्छ। 100 रुपियाँ कर उठाउन 50 रुपियाँ नै खर्च भयो भने त के फाइदा भयो र, होइन? त्यसैले सङ्कलन खर्च सकेसम्म कम हुनुपर्छ।
र आखिरमा कर प्रणालीको मुख्य काम नै देश चलाउन चाहिने पैसा जम्मा गर्नु हो। यदि कर प्रणालीले सरकारका लागि आवश्यक राजस्व नै उठाउन सकेन भने अरू जतिसुकै राम्रा सिद्धान्त भए पनि त्यो प्रणाली सफल मानिँदैन।
अब लागौं करका प्रकारहरूतर्फ। मोटामोटी रूपमा करलाई दुई भागमा बाँड्न सकिन्छ, प्रत्यक्ष कर र अप्रत्यक्ष कर। यी दुई बीचको फरक बुझ्नु एकदमै महत्त्वपूर्ण छ।
यसलाई बुझ्ने सबैभन्दा सजिलो तरिका, प्रत्यक्ष कर भनेको सिधै आफ्नो आम्दानी वा सम्पत्तिबाट सरकारलाई दिने हो। अर्कोतिर अप्रत्यक्ष कर भनेको चाहिँ पसलमा सामान किन्दा वा कुनै सेवा लिँदा त्यो सामानको मूल्यसँगै तिरिने हो।
प्रत्यक्ष करको सबैभन्दा ठूलो विशेषता के हो भने यसको भार अरू कसैको काँधमा सार्न मिल्दैन। यो त तपाईँको नाममा आएको चिठी जस्तै हो, जवाब आफैले दिनुपर्छ। सामान्यतया यो प्रगतिशील हुन्छ, अर्थात् जसको आम्दानी धेरै उसको करको दर पनि धेरै।
अर्कोतिर अप्रत्यक्ष करको भार सार्न मिल्छ। उत्पादक वा विक्रेताले सरकारलाई कर बुझाउँछन्, तर त्यो पैसा उनीहरूले हामी जस्ता उपभोक्ताबाटै उठाउँछन्। तपाईँले किन्ने हरेक सामानको मूल्यमा यो कर लुकेको हुन्छ र यसले धनी गरिब सबैलाई एउटै दरमा असर गर्छ। त्यसैले यसलाई प्रतिगामी भनिन्छ।
यो तालिकाले यी दुई बीचको फरकलाई छर्लङ्ग पार्छ। हेर्नुहोस् त, प्रत्यक्ष कर तिर्ने क्षमतामा आधारित छ र यसको भार सार्न मिल्दैन, जबकि अप्रत्यक्ष कर उपभोगमा आधारित छ र यसको भार अन्तिम उपभोक्तामाथि सारिन्छ। यही नै यी दुई बीचको सबैभन्दा मुख्य भिन्नता हो।
ल, अहिलेसम्म हामीले सैद्धान्तिक कुरा गर्यौं।
अब हेरौँ हाम्रो दैनिक जीवनमा यी करहरू कसरी देखिन्छन्। दुईवटा उदाहरण हेरौँ, प्यान र भ्याट।
स्थायी लेखा नम्बर अर्थात् प्यान। यो भनेको कर तिर्ने संसारमा हाम्रो नागरिकता नम्बर जस्तै हो। यही अद्वितीय नम्बरले हाम्रो सबै आर्थिक कारोबारको रेकर्ड राख्न सरकारलाई मद्दत गर्छ। आजभोलि त ब्याङ्क खाता खोल्नदेखि जागिर खानसम्म यो लगभग सबैतिर अनिवार्य भइसकेको छ।
प्यान लिनु त्यस्तो गाह्रो काम होइन। आवश्यक कागजातहरू जुटाएर अनलाइन वा सिधै कर कार्यालयमा गएर आवेदन दिएपछि केही प्रक्रिया पूरा गरेर सजिलै प्यान नम्बर पाइन्छ।
अब कुरा गरौँ भ्याटको, अर्थात् मूल्य अभिवृद्धि कर। यसको नाममै यसको काम लुकेको छ। यो उत्पादनको हरेक तहमा थपिने मूल्यमा लाग्ने कर हो। हामीले किन्ने धेरैजसो सामान र सेवाको मूल्यमा यो जोडिएकै हुन्छ।
भ्याट कसरी काम गर्छ? एउटा सरल उदाहरणबाट यो पुरै प्रक्रिया बुझौँ है त। मानौ एकजना किसानले गहुँ फलाएर मिललाई बेचे। बेच्दाखेरि उनले आफ्नो बिक्री मूल्यमा थोरै भ्याट जोडे। यो भयो पहिलो चरण।
अब त्यो गहुँ किनेर एउटा मिलले पिठो बनायो र बेकरलाई बेच्यो। यहाँ के भयो? गहुँमा मूल्य थपियो, होइन? हो, अब त्यो मिलले त्यही थपिएको मूल्यमा मात्र भ्याट लगाउँछ, पुरै रकममा होइन।
र अन्त्यमा त्यो पिठो किनेर बेकरले पाउरोटी बनायो र हामीलाई बेच्यो। हामीले किन्दा तिरेको मूल्यमा किसानदेखि बेकरसम्म सबै चरणको भ्याट जोडिएर आएको हुन्छ। यसरी कर हरेक तहमा उठ्छ, तर अन्तिम भार चाहिँ उपभोक्ताले नै बेहोर्छ।
अब आजको यो सबै कुराकानीको अन्त्यमा एउटा गम्भीर प्रश्नमा घोत्ल्यौँ। यदि कर प्रणालीको अन्तिम लक्ष्य नै न्याय र समानता हो भने आम्दानी अनुसार लाग्ने प्रत्यक्ष कर र सबैलाई बराबर भार पार्ने अप्रत्यक्ष करमध्ये कुन चाहिँ बाटो सही होला? यो प्रश्नको जवाफले कुनै पनि देशको आर्थिक नीतिलाई दिशा दिन्छ।